नेपालको T20 धमाका हामीले अब फेरि हेर्ने पाउने भएको छ। एसियन गेम्स T20 पुरुष छनौट प्रतियोगिता खेल्नको लागि भने सिंगापुर प्रस्थान गर्नुभएको छ, जो नेपाल क्रिकेट सङ्घ क्यानले औपचारिक रूपमा विदाई कार्यक्रम गरिसकेको छ। प्रतियोगिताको समूह एमा नेपाल रहेका छन् भने नेपालले आफ्नो पहिलो खेल भने चीनसँग खेल्ने भएको छ, मे 31मा खेल्ने भएको छ र दोस्रो खेल भने जुन 4मा मलेसिया विरुद्ध खेल्ने भएको छ। यस समूहबाट शीर्ष दुई टोलीले भने सेमी फाइनलमा पुग्दै आगामी एसियन गेम्सको लागि छनौट गर्ने भएको छ। साथीहरू, यसअघि नेपालले समूहमा रहेको कतारले नाम फिर्ता गरेको कारणले गर्दा नेपाललाई धेरै फाइदा भएको छ। नेपाल सिधै सेमी फाइनल र छनौटमा भने यात्रा अझ सहज हुने भएको छ। तसर्थ यसपटक कप्तानी दिपेन्द्र सिंह ऐरीको मुख्य भूमिका हुने भएको छ। यहाँ यसपटक T20 खेल्नको लागि भने यहाँ दिपेन्द्र सिंह ऐरी कप्तानी भूमिका निभाएका छन् र मुख्य प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा रहेको टोलीको भने यसपटक उच्च मन बढाउँदै सिंगापुर प्रस्थान गर्दैछ। जहाँसम्म लाग्छ नेपालले यसपटक राम्रो प्रदर्शन गर्दै मौकै मौका विश्व रेकर्ड यानि कि सन्दीप लामिछानेको भने विश्व रेकर्डको नजिकै नजिक 200को विकेट लिने भएको छ है, हाराहारीमा पुगिसकेको छ। हेरौँ, सन्दीप लामिछानेले मात्र विश्व रेकर्ड होइन कि नेपालका अन्य खेलाडीले पनि विश्व रेकर्ड तोड्नेछ हामीलाई जहाँसम्म लाग्छ। र साथै नेपालको ए टिम पनि इन्डिया प्रस्थान गर्ने भएको छ। इन्डियाका विभिन्न स्थानका टिमसँग खेल्ने भएको छ। जहाँसम्म लाग्छ अब इन्डियाले एउटा मौका दिनुपर्छ नेपाललाई। इन्डिया ए होइन कि इन्डियाको सिनियर टिमसँग नेपालले भिड्नुपर्छ र साथै श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानसँग पनि खेल्ने मौका हामीले पाउनुपर्छ। र साथै अबको केही दिनमा भने एकदमै गुड न्युज आउनेवाला छ, किनकि नेपालले सिधै इङ्ल्यान्डसँग T20 game खेल्ने भएको छ। यो गुड न्युज पनि पारस खड्काज्यूले केही दिनभित्रमै दिनेछ। जुन दिन हामीले यो गुड न्युज पाउनेछौँ त्यो दिन पनि खुसी अवश्य पनि हुनेछौँ। र त्यो गेम कहाँ हुनेछ भने 100% टियु मैदानमै हुनेछ है साथी हो।